एकछिन पनि लाइभ आइन। इभन हाम्रोमा मुत्ने फुर्सद थिएन हामीलाई। त्यही भएर पछि मैले दिउँसो हामी के अरे माइजू भान्जीको त मुत्ने फुर्सद पनि थिएन भनेपछि तपाईँ आफै बुझ्नुहोस् न, हामी त्यतिसम्मको बिजी हुन्छौँ कि। इभन साथीभाइले के गर्नु लागिछस् भन्दाखेरि पनि म सन्चै छु ल, म बिजी छु भनेर भन्न पर्ने स्थिति भइसक्यो क्या मलाई, बुझ्नुभयो नि। त्यही भएर मैले बोल्न पनि पाएको छैन कि मेरा साथीहरूलाई। तर बोल्न पाइनँ भनेर नि, धेरै बोल्न पाइनँ भनेर पनि तपाईँहरूले मन नदुखाउनुहोस् होला। तपाईँले चाहेकै यही हो मलाई, होइन? मिना बानिया बिजी भइदिए हुन्थ्यो, मिना बानियालाई आफूले गरेर खाइदिए हुन्थ्यो भन्ने दिदीबहिनी धेरै हुनुहुन्छ नि त। गरेर खाइदिए हुन्थ्यो, उसले दुई चार पैसा देखिदिए हुन्थ्यो, कोसँग हात नपरे हुन्थ्यो। जेठसम्मका दिदीबहिनीसँग मैले बसेर टाइम दिन्थेँ। अब त म त सिस्टर यसोलाई चाहिँ के ए फाल्टु कुरा गर्न भन्दा बरु मैले एउटा लुगा बेचेँ भने पनि त्यहाँबाट मैले 20-30 रुपियाँ खान्छु, 20-30 रुपियाँ भयो भने पनि मेरो घरमा एउटा सानो नुन आउँछ भन्ने मेरो हिसाबमा गइसकेको मान्छे हो क्या सिस। त्यही भएर किन भन्छ नि मलाई तपाईँहरूले नि मलाई तपाईँहरूले के भन्न, म के भन्छु भन्दाखेरि नि, जति पनि तपाईँहरूलाई मैले यो नम्बर राखिदिएको छु नि, कहिले काहीँ मेरो फ्री भएको टाइममा अथवा चाहिँ केही भएको टाइममा तपाईँहरूले मलाई फोन गर्नुहोस् कि। किनभने म चाहिँ यो एक त मलाई चाहिँ साथीभाइसँग बोल्न नपाएर म आफै टेन्सन छु। हेर्नु, म जति आउँछु मेरो यो अहिले यो म पर्सनलमा गएर मेरो आफ्नो टाइम मैले दिन पाएकै छैन कि कुनै पनि दिदीबहिनीहरूलाई के टाइम दिनै पाएको छैन कि मैले अहिले चाहिँ। म आज एकछिन पनि लाइभ आएँ दिउँसो, एकछिन पनि लाइभ आइन। इभन हाम्रोमा मुत्ने फुर्सद थिएन हामीलाई। त्यही भएर मलाई फेरि एकछिन भए पनि दिदीबहिनीहरूसँग लाइभ आउन पाएँ भने मेरो मन शीतल हुन्छ भन्छु कि म एकछिन भए पनि आउँछु भन्छु। तर मैले आज तपाईँको सामु मैले जब म बिहान यहाँ लाइभ बसेर गएँ तब म लाइभको लाइभ यति नै हो। त्यसपछि मैले दिउँसो हामी के अरे माइजू भान्जीको त मुत्ने फुर्सद पनि थिएन भनेपछि तपाईँ आफै बुझ्नुहोस् न, हामी त्यतिसम्मको बिजी हुन्छौँ कि। इभन साथीभाइले के गर्नु लागिछस् भन्दाखेरि पनि म सन्चै छु ल, म बिजी छु भनेर भन्न पर्ने स्थिति भइसक्यो क्या मलाई, बुझ्नुभयो नि। त्यही भएर मैले बोल्न पनि पाएको छैन कि मेरा साथीहरूलाई। तर बोल्न पाइनँ भनेर नि, धेरै बोल्न पाइनँ भनेर पनि तपाईँहरूले मन नदुखाउनुहोस् होला। तपाईँले चाहेकै यही हो मलाई, होइन? मिना बानिया बिजी भइदिए हुन्थ्यो, मिना बानियालाई आफूले गरेर खाइदिए हुन्थ्यो भन्ने दिदीबहिनी धेरै हुनुहुन्छ नि त। गरेर खाइदिए हुन्थ्यो, उसले दुई चार पैसा देखिदिए हुन्थ्यो, कोसँग हात नपरे हुन्थ्यो, होइन? कसैसँग हात नपरे हुन्थ्यो, काममा बिजी भएर बसिदिए हुन्थ्यो भन्ने दिदीबहिनीहरू धेरै हुनुहुन्छ नि त। त्यस कारणले गर्दा म त्यो भएको। दिदी मलाई एउटा गाउन पठाइदिनु, 110 केजी मजाले हुन्छ, तपाईँले मलाई वाट्सएप गर्नुपर्छ। एक गाउन त होइन, तर चाहिँ गाउन जस्तै वान पिस चाहिँ तपाईँलाई 110 केजीसम्मकोलाई मजाले हुन्छ। तपाईँहरूले चाहेको काम गरेको मैले कुनै पनि मैले तपाईँहरू मार्फत विपत्ति मैले काम गरेको छैन, होइन? विपत्ति काम गरेको छैन कि। जस्तै भन्छ नि, तपाईँले चाहेको काम हो यो, तपाईँहरूले नै मलाई दिएको काम हो, तपाईँहरूले नै मलाई चाहेको काम हो, तपाईँहरूले नै मलाई चाहिँ के अरे यो काममा तपाईँहरूले नै मलाई पसालेको हो, होइन? तपाईँले कामलाई मलाई बिजी भइदिए हुन्थ्यो मिना दिदी, यो टेन्सन हुन पनि रहेछ क्या। किन रहेछ भन्दाखेरि यो दुनियाँ हामीले एउटा फाल्टु फाल्टु दिमागै यो दिमागमा शैतान बस्दो रहेछ क्या। काम नगर्यो केले के भने कसले के भने कसलो न कसकोमा के अरे कसकोमा गएर मलाई के नराम्रो कमेन्ट गरेछन् कि कसले के भने कि भन्ने कुरा यो डुलिँदो रहेछ के। चारतिरको भुसिया कुकुर डुले जस्तो गरेर डुलिँदो रहेछ। इभन म आफैलाई, म अरू कसैले पनि म कसैले पनि भन्दिनँ, म आफै के भुसिया कुकुर जस्तो यसको लाइभ हेऱ्यो, उसको लाइभ हेऱ्यो, यसको लाइभ हेऱ्यो, आफ्नो लाइभबाट ब्लक हान्दा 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 होइन। बायोमा छ मेरो नम्बर, हेर्नु त यहीसको बायोमा छ मेरो नम्बर। एकदम इभन मैले प्रत्येक भिडियोमा मेरो नम्बर राखिदिएको छु है, वाट्सएप नम्बर चाहिँ। अनि त्यही भएर चाहिँ म यो अनि एउटा कुरो के गर्छु भन्दाखेरि दिदी त्यो कुरा पनि मलाई गाह्रो नमान्नु होला, म कुनै मान्छेलाई पनि म झ्यालमा लिएर बस्दिनँ है। किनभने म झ्यालमा लिएर बस्यो भने पनि एउटा कुरो आउँछ, अर्को कुरो आउँछ, अर्को कुरो आउँछ, मान्छेको थर्ड पर्सनको नाम हुन्छ, हो किन भनौँ न, थर्ड पर्सनको नाम हुन्छ। अनि त्यस पछाडि चाहिँ अब कुरा गरिन्छ अनि उनीहरूलाई चित्त दुख्छ। हो के बसेपछि आइमाईको भेला भइसके पछाडि चाहिँ के एउटा कुरा के छ भने हामी त एउटा हाड नभएको जिउ र एउटा रुद्रघन्टी पनि छैन कि हामी लेडिजमा, हो कि भन्नु त। अनि त्यो चाहिँ हामी चाहिँ बोल्दा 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 अनि त्यहाँबाट ठोकेर हुन्छ कि पोकेर हुन्छ कि अरूलाई टार्गेट गरिहाल्छौँ कि अरूलाई भनिहाल्छौँ कि प्याच्च भनिहाल्छौँ। अनि भनिसके पछाडि ए त्यसले त मलाई भन्यो कि भने मैले भन्न हुँदैन भन्ने कुरा हुन्छ। अनि उसले पनि दोधा हुन्छ, म पनि अनि त्यहाँबाट फाइटिङ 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 परेर चाहिँ कन्ट्रोभर्सी आउँछ। यस कारणले म यो गेस्टमा पनि लिँदिनँ।
एक कुरो, अर्को कुरा म कसैको पसलमा गएर बोलेको छैन साथीहरू। तीन कुरा म भ्याउँदै भ्याउँदिनँ। चार कुरा म यसो लाइभ आयो भने मेरो आफ्नै लुगा देखाउने, लुगा भन्ने, ल दिदीबहिनीहरू म जस्ता मोटा दिदीबहिनीहरूलाई मलाई मिल्छ नि, तपाईँलाई 100% मिलिहाल्छ। अनि पछि त्यहाँबाट चाहिँ हामी चाहिँ अलिकति मोटो मान्छेलाई चाहिँ अलिकति एक स्टेप बढी पठाइन्छ, पातलो मान्छेलाई पनि अलिकति एक स्टेप बढी पठाइन्छ। किन भन्दाखेरि हाम्रो कपडा चाहिँ विदेशबाट आए पनि, कपडा विदेशी भए तापनि तर हाम्रो फिनिसिङ, हाम्रो कपडा सिलाइ चाहिँ नेपाली हो। यस कारणले गर्दाखेरि ठुलो भएको अलिकति सुक्छ पनि हैन, त्यही भएर एक दुई दिन त सुकिहाल्छ। अनि त्यही भएर त्यो भन्छौँ हामी भनेर हामीले अहिलेसम्म मैले 1.5 महिना भयो काम गरेको, अहिलेसम्म चाहिँ नराम्रो रिजल्ट चाहिँ आएको छैन है साथीहरू है। अब कोही कोहीले त अब त्यस्तै मान्छेहरूले त फोन उठाइदिँदै उठाइदिनु हुन्न, स्विच अफ गरिदिनुहुन्छ, उहाँहरूले नै बियो, उहाँहरूलाई नै पाप लाओस्, अरू त हामीलाई केही पनि म केही पनि भन्दिनँ होइन। उहाँहरूले जसरी गर्नुभयो त्यसरी पाप लाओस्। Thank you so much Durga sister, म केही पनि भन्दिनँ त्यो बारेमा होइन। अब सायद उहाँहरूसँग पैसा नभएर होला, सायद उहाँहरूसँग टाइम नभएर होला होइन। अब उहाँहरूलाई हामीसँग चाहिँ के अरे लिँदाखेरि हामीलाई टाइम दिनुहुन्छ उहाँले, ल यस्तो कपडा छ, यस्तो कपडा पठाइदिनुहोस्, यति रङको पठाइदिनुहोस्, कति रुपियाँ पैसा हो, यति रुपियाँ पैसा हो भनिन्छ हामीले, हो किन भन्नु न। अनि पछि त्यहाँबाट भन्यो अरे ट्याक्क हामीले फोटो पठाइदियो, भोलिपल्ट मोबाइल स्विच अफ अथवा चाहिँ नलाउने बनाएर राखिदिन्छन्, अथवा टिपेन भन्दै, अथवा आमा मऱ्यो बाउ मऱ्यो मेरो यस्तो भयो उस्तो भयो त्यस्तो भामटा लगाइहाल्छन्। यस्तो कुनै पनि दिदीबहिनी नलाउनुहोस्। अरूले के गर्नुहुन्छ होइन म थाहा भएन, तर मैले चाहिँ के गर्छु भन्दाखेरि हामी 10,000को पनि सिओडी पठाउँछौँ है। तपाईँलाई मन परेको सामानहरू छ भने 10,000को पनि हामीले चाहिँ सिओडी पठाउँछौँ। यसलाई बेमान काम तपाईँले पटक्कै नगर्नुहोस्। पहिला तपाईँले राम्रोसँग त्यो भिडियो हेर्नुहोस्, हामीले भिडियो हालिसके पछाडि तपाईँले मजाले ओर्काई फोर्काई टोर्काई टोर्काई हेर्नुहोस्, कुन मनपर्छ ट्याक्क स्क्रिनसट गर्ने, त्यसपछि ढ्याक्क वाट्सएपमा ल यो कति केजीलाई हुन्छ होइन, यो कति रुपियाँ पैसा हो हो। अनि त्यस पछाडि तपाईँले भन्नु कति पैसा हो, कति केजीलाई हुन्छ, मेरो यस्तो केजीलाई हुन्छ कि हुन्न भन्ने ट्याक्क बनाउने। त्यस पछाडि हामी के भन्छ उदा जवाफ दिने, त्यस पछाडि लोकेसनमा नाम, मोबाइल नम्बर, लोकेसन पठाउने, अनि हामी ढ्याक्क के अरे उसमा लेखेर ट्याक्क फोटो तपाईँलाई पठाउँ। त्यसो बेमान काम कहिले पनि नगर्नुहोस्। हामी अनलाइनलाई चाहिँ त्यसै त्यो तपाईँहरूले एउटा अब हामीले यहाँबाट पठाएको सामान काठमाडौँ पठाउँछौँ नि, आजको भोलि तु पुग्छ के। अहिले एक दिनले गर्दाखेरि गडबड भएको छ, नत्र हाम्रो आजको सामान भोलि तु पुगेको छ के, बुझ्नुभयो नि, पुगेको छ, तु पुगेको छ, तर उहाँबाट यहाँ आउँदा फेरि हामीलाई एक हप्ता लाउँछ, बुझ्नुभयो। ए परान भर्खरै एक पिस मात्रै छ भाइ, यो छ नि, यहीँ छ लाइभमा हेर, म लाइभमै देखाइदिन्छु। त्यस्तो के साथीहरू, त्यही भएर चाहिँ मग मग मग।